निरन्तर घाटाको कारण देखाउँदै पेट्रोलियम पदार्थको मूल्य बढाउने नेपाल आयल निगमले आफ्ना कर्मचारीहरूलाई भने एकै आर्थिक वर्षमा विभिन्न शीर्षकमा झण्डै 41 करोड सुविधा र भत्तामा खर्च गरेको तथ्य सार्वजनिक भएको छ। औषधि उपचार, ओभरटाइम, भ्रमण तथा घर रंगाउने खर्चसम्ममा करोडौं रुपियाँ वितरण गरिएको खुलासासँगै निगमको वित्तीय अनुशासन, पारदर्शिता र मूल्यवृद्धिको औचित्यमाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
एकातर्फ निरन्तर घाटामा रहेको दावी गर्दै पेट्रोलियम पदार्थको मूल्य बढाएर उपभोक्तामाथि आर्थिक भार थप्ने, अर्कोतर्फ आफ्नै कर्मचारीलाई विभिन्न शीर्षकमा करोडौं रुपैयाँ भत्ता वितरण गर्ने प्रवृत्तिले नेपाल आयल निगमको वित्तीय अनुशासन र जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। सार्वजनिक संस्थानको मुख्य उद्देश्य नागरिकलाई सहज, पारदर्शी र उत्तरदायी सेवा प्रदान गर्नु हो, तर निगमको पछिल्लो खर्च विवरणले सार्वजनिक स्रोतको प्रयोगमा गम्भीर व्यथिति रहेको संकेत गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार निगमले एक आर्थिक वर्षमै 14वटा शीर्षकमा 40 करोड 72 लाख रुपैयाँ कर्मचारी सुविधाका नाममा खर्च गरेको तथ्याङ्क सार्वजनिक भएको छ। औषधि उपचार खर्च, घर रंगाउने खर्च, दैनिक भ्रमण भत्ता, विदेश भ्रमण सुविधा लगायतका शीर्षकमा गरिएको यत्रो खर्चले सार्वजनिक संस्थानमा मितव्ययिता र पारदर्शिताको अभाव स्पष्ट देखाउँछ। विशेष गरी दैनिक भ्रमण भत्तामै 4 करोड 57 लाख भन्दा बढी खर्च हुनु र निरीक्षण तथा भ्रमणका नाममा दोहोरो सुविधा लिने अभ्यासले वित्तीय अनुशासन कमजोर भएको देखिन्छ। सबैभन्दा विवादास्पद विषय ओभरटाइम भत्ता बनेको छ। केन्द्रीय कार्यालयमा औपचारिक व्यवस्था नै नभएको अवस्थामा पनि वार्षिक 13 करोड भन्दा बढी ओभरटाइम भत्तामा खर्च भएको तथ्याङ्कले प्रणालीगत कमजोरी मात्र होइन, आर्थिक अनियमितताको सम्भावना पनि उजागर गरेको छ। कुनै पनि सार्वजनिक संस्थानमा यति ठूलो रकम पारदर्शी आधारबिना खर्च हुनु गम्भीर विषय हो। यसले संस्थाको व्यवस्थापन, आन्तरिक नियन्त्रण प्रणाली र जिम्मेवार निकायको प्रभावकारितामाथि प्रश्न खडा गरेको छ। यसबीच मन्त्रालयले ओभरटाइम भत्ता खारेज गर्ने सिफ्ट प्रणाली लागू गर्ने तयारी थालेको छ। यो कदम वित्तीय अनुशासन कायम गर्ने दिशामा सकारात्मक प्रयास मान्न सकिन्छ, तर केवल एउटा भत्ता हटाउँदैमा समस्या समाधान हुँदैन। सरकारी सुविधा वितरणको स्पष्ट मापदण्ड, नियमित लेखा परीक्षण, खर्चको सार्वजनिक विवरण तथा जिम्मेवार पदाधिकारीमाथि आवश्यक कारबाहीको व्यवस्था पनि सँगसँगै लागू हुन आवश्यक देखिन्छ। सबैभन्दा चिन्ताजनक पक्ष भनेको उपभोक्तामाथि रहेको प्रत्यक्ष असर हो। निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि र संस्थागत घाटालाई आधार बनाएर पटक पटक इन्धनको मूल्य बढाउँदै आएको छ, तर आन्तरिक रूपमा अनावश्यक सुविधा र विलासी खर्चमा करोडौं रुपैयाँ खर्च भइरहेको तथ्य बाहिरिएपछि मूल्यवृद्धिको औचित्यमाथि अस्वाभाविक रूपमा प्रश्न उठ्न थालेका छन्। यदि संस्थाले आफ्नै खर्च नियन्त्रण गर्न सकेको भए उपभोक्तामाथि थप आर्थिक भार पर्ने अवस्था केही हदसम्म कम हुन सक्थ्यो। जनताको करबाट चल्ने सार्वजनिक संस्थानका खर्च पारदर्शी, औचित्यपूर्ण र उत्तरदायी हुनुपर्छ। सरकारले थालेको सुधार अभियानको प्रभावकारी कार्यान्वयन गर्दै सबै प्रकारका आवश्यकता, सुविधा र खर्चमा नियन्त्रण गर्न सके मात्र सार्वजनिक संस्थानप्रति नागरिकको विश्वास पुनः स्थापित हुन सक्छ। अन्यथा घाटाको बहानामा उपभोक्तामाथि भार थप्ने र कर्मचारीलाई उदार सुविधाहरू बाँड्ने दोहोरो चरित्रप्रति जनआक्रोश बढ्दै जाने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।